नेपालको संघीय संसद् भवनमा आज आन्दोलनरत लघुवित्त पीडित प्रवेश गरेर सरकार विरुद्ध नाराबाजी गरेका छन्। यसले संसदको सुरक्षा व्यवस्थामा गम्भीर प्रश्न उठाएको छ। देशका विभिन्न ठाउँबाट काठमाडौं आएर लघुवित्त पीडितहरूले राष्ट्र बैंक नजिक पुगेर प्रदर्शन गर्दै आएका थिए। तर आज 50 जनाभन्दा बढी लघुवित्त पीडित अचानक बानेश्वरस्थित संसद् भवन परिसरमै पसेर प्रदर्शन गरेका हुन्। उनीहरूले सरकार विरुद्ध नाराबाजी गरे, जबकि सरकारले संसद् भवन आसपासलाई निषेधित क्षेत्र घोषणा गरेको छ। निषेधित क्षेत्रमा प्रदर्शन गर्न त परै जाओस्, 5 जना भन्दा बढी भेला हुन समेत पाइँदैन। संसद भवनभित्र बिना अनुमति प्रवेश गर्न पाइँदैन। भवनभित्र प्रवेश गर्न संसदको पास अनिवार्य चाहिन्छ। अर्कोतर्फ संसद भवनमा प्रवेश गर्न नागरिकका लागि तोकिएको गेट नै भिन्दै छ। तर लघुवित्त पीडितहरू तोकिएको गेटभन्दा भिन्दै गेटबाट कसरी संसद् भवन परिसरमै पुगेर प्रदर्शन गरे भन्ने प्रश्न उठेको छ। लघुवित्त पीडित संसद भवनभित्रै प्रवेश गरेर नाराबाजी गर्न थालेपछि सुरक्षाकर्मी समेत अलमलमा परेका थिए। तत्काल उनीहरूलाई नियन्त्रणमा लिएर बाहिर निकाल्ने प्रयास सुरक्षाकर्मीले गरे पनि केही समय लागेको थियो। उनीहरूलाई पक्राउ गरेर तीनकुने स्थित प्रहरी कार्यालयमा पुर्याइएको थियो। लघुवित्त पीडितहरूले तत्काल लघुवित्त पीडितहरूको ऋण मिनाहाग हुनुपर्ने र धितो लिलाम फुकुवा गर्नुपर्ने लगायतका माग गर्दै आएका छन्। सरकारलाई समेत उनीहरूले यस विषयमा पटक पटक ध्यानाकर्षण गराएका थिए।
सरकारले सुरक्षा संवेदनशीलताको कारण देखाउँदै संघीय संसद, सिंहदरबार र प्रधानमन्त्री निवास वरपर निषेधित क्षेत्र तोकेको छ। तर आज संघीय संसद् भवन परिसरमा लघुवित्त पीडितहरूको एउटा समूह प्रवेश मात्रै गरेनन्, प्रवेश गरेर नाराबाजी गर्न समेत भ्याए। यसले सुरक्षा संवेदनशीलतामाथि गम्भीर प्रश्न उठेको छ। नयाँ बानेश्वर क्षेत्रलाई सरकारले निषेधित क्षेत्र घोषणा गरेको लामो समय भइसक्यो। कानुन त यहाँ कुनै पनि खालका प्रदर्शन तथा विरोध कार्यक्रम गर्न पाइँदैन। त्यसमाथि संघीय संसद् भवन सुरक्षाका हिसाबले उच्च संवेदनशील मानिन्छ। यस्तो स्थानमा आज संसदीय इतिहासमै नसोचेको घटना भयो। संसद भवनको सुरक्षा घेरा तोड्दै एक हुल प्रदर्शनकारी प्रवेश गरेर नाराबाजी गरे, जतिखेर संसद बैठक बसिरहेको थियो। यति संवेदनशील स्थानमा किन भयो सुरक्षा लापरवाही? आखिर कहाँ चुक्यो सुरक्षा निकाय?
आफ्ना मागबारे सरकारको ध्यानाकर्षण गराउन एक साता अघि काठमाडौँ आएका लघुवित्त पीडितले बालुवाटार स्थित राष्ट्र बैंक नजिक धरना दिँदै आएका थिए। तर उनीहरू संसद् भवन पनि आउलान् भन्ने बारेमा सुरक्षा निकायको गुप्तचर संयन्त्रलाई पत्तै थिएन। आन्दोलनकारीहरू एक दुईजना थिएनन्, 49 जनाको समूह नै संसद् भवन परिसरभित्र प्रवेश गरेर नाराबाजी गर्दा पनि सुरक्षा निकाय निरीह बन्यो। अरू बेला सुरक्षा निकायको बाक्लो उपस्थिति रहने र कडा जाँच हुने 2 नम्बर गेटमा जम्मा 4 जना सुरक्षाकर्मी मात्र थिए, जसले उनीहरूलाई रोक्न सकेनन्। जानकारहरू संसद् भवन उच्च संवेदनशील क्षेत्र भए पनि सुरक्षा निकाय बीचको समन्वय अभावका कारण यो घटना भएको बताउँछन्।
रेगुलर त्यहाँ सङ्ख्यामा पुलिस खटेकै छ होइन, खटेको छैन भने भन्न मिल्दैन, त्यहाँ खटेकै छ। मान्छेहरू अपझट आए र जुन किसिमको प्लान गर्यो, जुन किसिमको अपरझट आए नि, यहाँ सबभन्दा ठुलो समस्या भनेको मैले हेरेको सूचना सङ्कलनको समस्या हो। यदि सूचना सङ्कलन गरेको भए, उनीहरूको स्टडी थाहा भएको भए प्रहरीले पनि त्यही किसिमको तयारी गर्थ्यो होला नि त। रेगुलर जुन किसिमको डिप्लोइमेन्ट छ र रेगुलर जुन किसिमको ड्युटी छ त्यो ड्युटीमा परिवर्तन हुन्थ्यो होला नि त।
आन्दोलनकारी बिना अवरोध र बिना सुरक्षा जाँच प्रवेश गरे। झन त्यसमाथि संसद बैठक चलिरहेकै बेला सुरक्षा घेरा तोडेर आन्दोलनकारी प्रवेश गर्नुलाई सामान्य रूपमा लिन नहुने सुरक्षा अधिकारीको भनाइ छ। यसले देशको सुरक्षा कति कमजोर छ भन्ने विषयलाई उजागर गरेको छ।
यसमा चाहिँ गम्भीर नहुने भने यस्तै प्रकारका कमी कमजोरीलाई उहाँहरूले चाहिँ आफ्नो भनौँ न आपराधिक समूहहरूले आफ्नो निगरानीमा राखेर योजनाबद्ध ढङ्गले कुनै पनि दुःखद घटना घट्न सक्दछ। जस्तो भने भारतको लोकसभामै केही वर्ष अगाडि हामीले त्यो देख्यौँ होइन, विभिन्न देशका पार्लियामेन्टहरूमा यस्ता प्रकारका घटनाहरू घटेका छन् र यसप्रति चाहिँ गृह प्रशासन विशेष गरेर सुरक्षा निकायहरू चाहिँ अलिक चनाखो हुनुपर्नेछ। निषेधित क्षेत्रमा चाहिँ तपाईँको निर्वाध ढङ्गले हुलका हुल बाँधेर चाहिँ यो भनौँ नि प्रवेश गर्नु भनेको असम्भव घटना जस्तो लाग्छ।
प्रारम्भिक रूपमा हेर्दा तत्कालै सुरक्षाको आकलन गर्न नसकेको हो कि भन्ने एउटा पक्ष देखिन्छ भने जहाँबाट उहाँहरू छिर्नुभयो त्यहाँ आज महिला प्रहरी नभएको अवस्था पनि देखिन्छ। महिला प्रहरी नभइसके पछाडि र छिर्नेहरू अधिकांश महिला नै हुनुभएकोले, लगभग सबै महिला नै हुनुभएकोले गर्दा त्यहाँनिर अलिकति नियन्त्रण गर्न अप्ठ्यारो भएको देखिन्छ। अब बाँकी के कसरी घट्यो, किन घट्यो, भित्रको योजनाहरू के थियो होइन, यसरी घुसपैठ हुन कसरी सम्भव भयो भन्ने विषयमा चाहिँ अलिकति अध्ययन गर्नुपर्ने, यो पछाडिको के रहेछ सबै कुरा बुझ्नुपर्ने हुन्छ।
24 घण्टा सुरक्षा घेरामा रहने संसद भवन परिसरभित्र झन्डै 4 दर्जनको संख्यामा एकसाथ आन्दोलनकारी प्रवेश गर्नु सामान्य घटना होइन। यसमा भएको कमजोरी र त्रुटिको गम्भीर समीक्षा गर्नै पर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ अञ्जना लामिछाने, काठमाडौँ।
सुरक्षा व्यवस्था अत्यन्त मजबुत हुने राज्यका निकायहरू मध्येको एक हो संसद भवन। सांसद, मन्त्री, संसद सचिवालयका कर्मचारी बाहेक प्रक्रिया पुर्याएर अरू मानिस पनि संसद भवन प्रवेश गर्न त पाउँछन्, तर भवन प्रवेश गर्न सजिलो भन्ने छैन। यस्तो स्थानमा आज दिउँसो एकाएक प्रदर्शनकारी कसरी प्रवेश गरे, हेरौँ यो रिपोर्ट।
संसद भवनको सुरक्षामा सशस्त्र प्रहरी बल र नेपाल प्रहरीका गरी दैनिक करिब 100 जनाभन्दा बढी सुरक्षाकर्मी परिचालन हुन्छन्। परिस्थिति हेरेर थपघट पनि हुन्छ। संसद बैठकमा थप 150 मर्यादा पालक छन्, तर बाहिरको सबै सुरक्षा जिम्मेवारी सशस्त्र र नेपाल प्रहरीको हो। भवनको चारैतिर सुरक्षा पोस्ट राखिएका छन्। 24 घण्टा यो पोस्टमा सुरक्षाकर्मी तैनात हुन्छन्। सोमबार संसद भवनको सुरक्षामा 83 जना सुरक्षाकर्मी परिचालित थिए। संसद भवनमा प्रवेश गर्ने मुख्य तीनवटा द्वार छन्। 1 नम्बर प्रवेशद्वारबाट राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष तथा प्रधानमन्त्री र उप प्रधानमन्त्रीलाई मात्र आवत जावत गर्न दिइन्छ। सांसद र संसद सचिवालयका कर्मचारी प्रवेश गर्नका लागि 2 नम्बर प्रवेशद्वार प्रयोग हुन्छ। सोमबार लघुवित्त पीडित प्रदर्शनकारी यही द्वारबाट प्रवेश गरे। त्यसैगरी 3 नम्बर प्रवेशद्वारबाट सांसद, सांसदका सहयोगी, संसद सचिवालयले जारी गरेको प्रवेश पास भएका सञ्चारकर्मी र सचिवालयले जारी गरेको पास प्राप्त आगन्तुकलाई प्रवेश दिइन्छ। जुनसुकै द्वारबाट प्रवेश गरे पनि संसद भवनको परिसरमा पुग्न पनि दुई तहको सुरक्षा जाँच पार गर्नुपर्छ। नेपाल प्रहरी र प्रहरी केन्द्रीय विशेष कार्यदलले जाँच गरेपछि मात्रै भवन परिसरमा पुग्न सकिन्छ। आगन्तुकहरूले नागरिकता देखाएर र नाम टिपेर मात्रै भित्र प्रवेश पाउँछन्।
यसैबीच नेपाल प्रहरीले संसद भवनमा प्रवेश र नाराबाजीको घटना छानबिन गर्न उपत्यका प्रहरी कार्यालयका एसएसपी दिनेश राज मैनालीको नेतृत्वमा 3 सदस्यीय समिति गठन गरेको छ। एसपी नवराज अधिकारी र डीएसपी दिनेश घिमिरे समितिको सदस्य छन्। संसद भवनमा भएको लघुवित्त पीडितको प्रवेश र नाराबाजीको घटनाबारे सभामुख देवराज घिमिरेले समेत प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरसँग जानकारी लिएका छन्। सभामुख घिमिरेले उक्त घटनाले आफूलाई गम्भीर बनाएको भन्दै चासो राखेका थिए। महानिरीक्षक कुँवरले संसद भवनको सुरक्षामा खटिएको प्रहरी टोली परिवर्तन गरेको जानकारी दिएका थिए। नियन्त्रणमा लिएकाहरूलाई तिनकुने स्थित प्रहरी वृत्तमा राखिएको छ। संसद भवनमा सुरक्षा कमजोरी देखिएपछि गृहमन्त्री नारायण काजी श्रेष्ठले सुरक्षा प्रमुखहरूको आकस्मिक बैठक बोलाएका छन्। गृह मन्त्रालयमा भइरहेको बैठकमा सुरक्षा निकायका प्रमुख र काठमाडौँका प्रमुख जिल्ला अधिकारी समेत सहभागी छन्। संसदमा आज भएको घटनाले सुरक्षा संवेदनशीलतामा के कस्तो कमजोरी देखाउँछ, यसै विषयमा कुरा गर्न नेपाल प्रहरीका पूर्व डीआईजी केशव अधिकारी हाम्रो सम्पर्कमा छन्। केशवजी, आज संसद भवनमा जे जसरी घटना हुन पुग्यो, लघुवित्त पीडितहरू संसदभित्रै प्रवेश गरेर नाराबाजी गर्न भ्याए, यसले सुरक्षा संवेदनशीलतामा सुरक्षा निकाय कहाँ चुक्यो?
हेर्नुहोस्, मेरो टिप्पणी के छ भन्दाखेरि नेपालको इन्टेलिजेन्सको फेलर हो भन्ने मेरो बुझाइ छ। किनभने विगतको घटनाहरू जस्तै यो घटनामा पनि त्यो भिडको प्रकृति र भिडको मनसाय चाहिँ नि बुझ्न नसकेको जस्तो देखियो। अहिले त प्रहरीले नियन्त्रणमा लियो, ल केही हदसम्म चाहिँ नि गल्ती भयो। त्यत्रो देशको सर्वोच्च के निकाय, मुलुककै कानुन बनाउने सर्वोच्च निकायको सुरक्षा बन्दोबस्ती त्यसै पनि हाई अलर्टमा हुन्छ। अर्को कुरो के भन्दाखेरि त्यहाँ चाहिँ नि निषेधाज्ञा लागू भएको चाहिँ अवस्था छ होइन। त्यस्तो अवस्थामा भिडको प्रकृति र मनसाय बुझ्नु पर्थ्यो। यसलाई त म इन्टेलिजेन्स फेलरको रूपमा चाहिँ नि लिएको छु होइन। यसमा के छ भन्दाखेरि तपाईँको जहिले पनि प्रहरीहरू कुनै पनि एक्सनमा जाँदाखेरि होइन, कुनै पनि ठाउँको भिड नियन्त्रण गर्दा अथवा भाइटल इन्स्टलेसन्समा चाहिँ नि प्रहरीहरूले ड्युटी गरिरहँदा कुनै भिड, त्यस्तै अराजक खालका भिडहरू होइन, तोडफोड गर्ने मनसायले आएका भिडहरूमाथि कारवाही गर्दा जहिले पनि प्रहरी निकाय चाहिँ नि राज्यबाट भिक्टिमको रूपमा चाहिँ नि अगाडि आएको देखिएको छ होइन। पोलिटिकल फिगरलाई जस्तो बालकुमारीकै केस हेर्नुहोस् होइन, एक दुईवटा घटनालाई अपवाद चाहिँ नि मान्ने हो भने भिड नियन्त्रणमा त प्रहरीले धेरै ठाउँमा चाहिँ नि विवेक चाहिँ नि प्रयोग गरेर चाहिँ नि के अरे स्थितिलाई काबुमा लिएको छ। मनोबल चाहिँ नि खस्केको चाहिँ नि अवस्था छ, तर मनोबल चाहिँ नि खस्केको अवस्था छ भन्दैमा त्यस्तै चाहिँ नि भाइटल इन्स्टलेसन त्यो पनि देशको सर्वोच्च निकाय होइन, संसदको चाहिँ नि सुरक्षा व्यवस्थामा त्यो हदसम्मको चाहिँ नि तपाईँको के अरे ल्याप्सेस चाहिँ नि हुन्न थियो। हेर्नु त्यो चाहिँ नि ठुलो चाहिँ नि गम्भीर चाहिँ नि ऊ हो, के अरे ल्याप्सेस हो जस्तो मलाई लाग्छ।
संघीय संसद भवन वरपरलाई निषेधित क्षेत्र पनि तोकेको छ। त्यहाँ 5 जनाभन्दा बढी भेला हुन भएर प्रदर्शन पनि गर्न पाइँदैन। त्यस्तो अवस्थामा नेपाल प्रहरी के हेरेर बसेको थियो? कहाँनिर नेपाल प्रहरीको कमजोरी चाहिँ कहाँ कहाँनिर थियो?
हो, तपाईँले ठिक भन्नुभयो। जस्तो वार्ताको लागि बोलाएको हो रे, ल वार्ताको लागि केही व्यक्तिलाई बोलाएको हो भने समन्वय चाहिँ नि कहाँ चुकियो त? समन्वय गर्न चाहिँ नि चुकियो। त्यसरी निषेधाज्ञामा ल सर्वसाधारण त्यहाँ जाओस् त, सुरक्षाकर्मीले चाहिँ नि नियन्त्रणमा लिने हो कि बल प्रयोग गर्ने हो, त्यो चाहिँ विगतमा पनि गरेको छ। हेर्नुहोस् त्यहाँ
यो घटनाको नेपाल प्रहरीले जिम्मा लिनुपर्छ कि पर्दैन?
होइन, पर्छ, किन नपर्नु। पछि छानबिन समिति गठन भयो, तर छानबिन समिति पनि के का लागि? अस्ति भर्खरै तपाईँको 10-12 पानाको चाहिँ नि तपाईँको छानबिन प्रतिवेदन पढ्नलाई यति समय लाग्छ। विगतका पनि घटनाहरूमा चाहिँ नि हेर्नुहोस् न, छानबिन समितिले दिएका प्रतिवेदनहरूको चाहिँ नि नियति चाहिँ नि के भएको छ, बालकुमारीकै हेर्नुहोस् त। अहिले जहिले पनि के हुन्छ भने प्रहरी चाहिँ नि भिक्टिमको रूपमा अगाडि आएको छ, पोलिटिकल फिगरहरूले चाहिँ नि जहिले पनि उन्मुक्ति पाएको चाहिँ नि अवस्था छ। त्यसले गर्दा प्रहरीको मनोबल बढाउन पनि चाहिँ नि सरकारले अग्रसरता लिनुपर्छ। तर जहाँसम्म चाहिँ नि प्रहरीको मनोबल र आजको यो संवेदनशील चाहिँ नि क्षेत्रलाई एउटै डालोमा राखेर चाहिँ हेर्न चाहिँ मिल्दैन होइन। प्रहरीले चाहिँ नि हदैसम्म चाहिँ नि उच्च सतर्कता अपनाएको ठाउँमा त्यो स्तरको म एउटा गम्भीर तपाईँलाई प्रश्न चाहिँ नि के अरे टिप्पणी गर्न चाहेँ, त्यो के भन्दाखेरि
यसमा गृह मन्त्रालयको पनि कुनै भूमिका हुन्छ?
के भन्नुभयो?
यसमा गृह मन्त्रालयको पनि कुनै भूमिका हुन्छ कि हुँदैन यो सुरक्षा लापरवाही भइराख्दा?
होइन, गृह मन्त्रालयको फिल्डमा खटिएका प्रहरीलाई आफ्नो दायित्वबारे चाहिँ नि ज्ञात हुन्छ। मैले के गर्नुपर्छ, कुन सिचुएसनमा कसरी स्थितिलाई चाहिँ नि मैले ह्यान्डल गर्ने हो भन्ने कुरो त्यहाँ खटिएका प्रहरीले चाहिँ नि विवेक चाहिँ पुर्याउनु पर्यो। म तपाईँलाई
हुन्छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो पूर्व डीआईजी केशव अधिकारी, सुरक्षा संवेदनशीलतामा गम्भीर प्रश्न उठिराखेको बारे जानकारी गराउँदै। संघीय संसद भवन सुरक्षाका दृष्टिले सबैभन्दा संवेदनशील स्थान हो। यहाँ नेपाली जनताले चुनेका जनप्रतिनिधि हुन्छन् र यो नेपाली जनताको आवाज बोल्ने सार्वभौम संसद हो। सुरक्षा संवेदनशीलताको हिसाबले यहाँ सबैभन्दा उच्च सुरक्षामा रहने प्रधानमन्त्री, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, मन्त्री, सांसद लगायत कर्मचारीहरू पनि हुन्छन्। यहाँ समय समयमा राष्ट्रपतिको पनि उपस्थिति रहन्छ। संसदभित्र बोलेका कारणले कसैलाई पनि मुद्दा नलाग्ने वैधानिक व्यवस्था छ। यहाँ अनेक विषयमा बहस भइरहेका हुन्छन्, कसैको पक्ष त कसैको विपक्षमा छलफल हुन्छ। त्यही भएर यो भवन वरपरको क्षेत्रमा समेत सुरक्षा कडा पारिएको हुन्छ। संसद भवन वरपरको क्षेत्रमा सरकारले प्रदर्शन गर्न समेत रोक लगाएको छ भने निषेधित क्षेत्र घोषणा गरेको छ। तर आज यस्तो संवेदनशील स्थानकै सुरक्षामा गम्भीर चुक भएको छ। लघुवित्त पीडितहरू यति संवेदनशील संसद भवन परिसरमै पुगेर प्रदर्शन गरेका छन्।
यो सामान्य घटना होइन। अहिले थोरै संख्यामा रहेका लघुवित्त पीडित सिधै संसद भवन परिसरमै प्रवेश गरेर नाराबाजी गर्दा सुरक्षा संयन्त्रले थाहा नै पाएनन्। जबकि यो संसद भवनको सुरक्षामा नेपाल प्रहरी र सशस्त्र प्रहरी बल 24 घण्टा खटिरहेका हुन्छन्। यहाँ 3 तहको सुरक्षा घेरा समेत हुन्छ। लघुवित्त पीडित संसद भवन परिसरभित्र पसेर प्रदर्शन गर्दा ठूलो जोखिम त निम्तिएन, तर प्रश्न भने गम्भीर खडा भएको छ। अहिले लघुवित्त पीडित मात्र होइन, मिटर ब्याज पीडित र सहकारी पीडित लगायतले राजधानीमै प्रदर्शन र धरना दिइरहेका छन्। सिंहदरबार र संसद भवन वरिपरि घुमिरहेका छन्। गाउँ गाउँमा दुग्ध उत्पादक किसान आन्दोलित भइरहेका छन्। उनीहरू सरकार, दल र जनप्रतिनिधिप्रति आक्रोश व्यक्त गरिरहेका छन्। भोलि ठुलै समूह वा हात हतियार समेत भएको समूहले यसरी संसदमा पसेर हुल दङ्गा गर्न थाल्यो भने त्यसको जिम्मेवारी कसले लिने? सरकार यस्ता विषयमा संवेदनशील हुने कि नहुने? अझ सुरक्षाको जिम्मेवारी लिएको गृह मन्त्रालयले यो घटनाको जिम्मेवारी लिनुपर्छ कि पर्दैन? गृह मन्त्रालय अन्तर्गतको गुप्तचर निकाय के गर्दै थियो? संसदमा 24 घण्टा कडा सुरक्षा पहरा दिने जनपथ र सशस्त्र प्रहरी के गरिरहेको थियो? नेपालको इतिहासमा कहिल्यै नभएको संसद परिसरमा भएको यो सुरक्षा चुक अक्षम्य छ।